हामीले सुरुमा आज पढ्दैछौँ हाजुदेश, एकदमै धेरै युज हुन्छ डेली लाइफमा है त। हाजुदेश यो कस्तो बेला युज गर्ने त भन्दाखेरि चाहिँ केही स्ट्रङ कारण छ, केही कारण भएको बेला चाहिँ आफूलाई स्योरली त्यस्तो लागेको बेला है, त्यस्तै रेन्डम गेस गरेको होइन कि आज पानी पर्ला जस्तो लाग्छ, त्यस्तो रेन्डमली गेस गरेको होइन, केही न केही स्ट्रङ कारण भेटेपछि चाहिँ मलाई चाहिँ पक्कै त्यस्तो लाग्छ भनेको है त। सो हाजुदेश त्यस्तो बेला लगाइन्छ। योभन्दा अगाडि प्लेन फार्म है त, प्लेन फार्म इकिमास, इको, इकिमास्ता, इत्ता, त्यो प्लेन फर्म थाहा छ तपाईँलाई। अनि ना केउसी छ भने पछाडि ना राख्ने, जेउजु, जेउजु न हाजुदेश यसरी राख्ने। अनि मेसी छ भने नो हाजुदेश भनेर चाहिँ राख्ने है त। ओके, सेन्टेन्स हेरेपछि हामीले मजाले बुझ्नेछौँ। तपाईँले भन्नुभयो रामसान वा मौ इएनी घरमा खाएत्ता हाजुदेश। रामसान पक्कै मलाई स्योरली फर्किसक्यो जस्तो लाग्छ। अब सबैले अफिसमा रामसानलाई खोज्दैछन्, खै रामसान खै कहाँ गयो त रामसान, होइन? तपाईँले के भन्नुभयो त? रामसान वा मौ इएनी घरमा खाएत्ता, खाइरीमासिताको प्लेन फार्म खाएत्ता हाजुदेश, फर्किसकेको जस्तो लाग्छ मलाई, स्योरली त्यस्तो लाग्छ तपाईँलाई। किन त्यस्तो लाग्यो त? तपाईँले अनुमान गरेको होइन है त, किनकि केही न केही कारण हुनु पर्यो। योजीगा आरु तो इत्तेता खारा, उसले चाहिँ पहिले तपाईँलाई भनेको रहेछ आज मेरो पर्सनल काम छ घरमा भनेर पहिले नै भनेको रहेछ। त्यहीको आधारमा त्यो कारणले गर्दा तपाईँलाई के लाग्यो त? रामसान वा मौ इएनी खाएत्ता हाजुदेश, रामसान वा मौ इएनी खाएत्ता हाजुदेश है त। अर्को हेरौँ, कोनो मिसेवा युमेई देश खारा, यो चाहिँ कारण भयो, यो पसल चाहिँ फेमस भएको कारणले। किन फेमस भयो त होइन? कोनो मिसेवा युमेई देश खारा, यो पसल फेमस भएकाले ओइसी हाजुदेश, ओइसी हाजुदेश, मलाई चाहिँ पक्कै मिठो छ जस्तो लाग्छ यो पसल। किन मिठो छ? कारण के? यो पसल एकदम युमै छ नि त यो ठाउँमा। सो कोनो मिसेवा युमेई देश खारा ओइसी हाजुदेश, मिठो फेरि नहुन पनि सक्छ है त हुन चाहिँ, तर तपाईँलाई स्योर त्यस्तो लाग्छ क्या, किनभने यत्रो युमै छ, फेमस छ होइन, स्योर त्यस्तो लाग्छ। तर जिस्साइ नै खाँदाखेरि चाहिँ नमिठो हुन पनि सक्छ फेरि है त, 100% मिठै हुन्छ भन्ने कुरा छैन। सो तपाईँहरू बाटोमा जाँदै हुनुहुन्छ, कोनो मेसेवा युमेई देश खारा, यो पसल फेमस भएको कारणले ओइसी हाजुदेश, ओइसी हाजुदेश, त्यही पनि खाएर हेरौँ न कस्तो छ होइन, ओइसी हाजुदेश, मिठो छ जस्तो लाग्छ। तानाखा सान वा निहोन नि जिउनेन सुन्दैरु खारा, तानाखाजी चाहिँ जापानमा 10 वर्ष बस्नु भएको छ, त्यसैले तानाका सान वा निहोन नि जिउनेन सुन्दैरु खारा निहोङ्गोगा जेउजु न हाजुदेश, ना केउसी छ भने पछाडि न राख्ने, जेउजु न हाजुदेश, जेउजु न हाजुदेश। ल हेर्नुहोस्, तानाखा चाहिँ जापानमा 10 वर्ष बसेकाले चाहिँ जापानिज भाषामा पर्फेक्ट छ जस्तो लाग्छ मलाई, स्योरली त्यस्तो लाग्छ भन्नुभयो तपाईँले। तानाका सान वा निहोन नि जिउनेन सुन्देरु खारा निहोङ्गोगा जेउजु न हाजुदेश, निहोङ्गोगा जेउजु न हाजुदेश। तर 100% चाहिँ जापानिज भाषामा पर्फेक्ट छ भन्ने हुन्छ त? हुँदैन नि। सो 100% चाहिँ हुँदैन। ऊ चाहिँ 10 वर्ष यति लामो अवधि बसेको कारणले तपाईँलाई स्योरली त्यस्तो लाग्यो कि पक्कै ट्यालेन्ट होला जापानिज भाषामा है त। हुन पनि होला नि त, 80-90% त लगभग ट्यालेन्टै होला, 10 वर्ष यत्रो बसिसकेपछि त सिकेको हुन्छ धेरै कुरा होइन। ओके, सो तानाका सान वा निहोन नि जिउनेन सुन्दैरु खारा निहोङ्गोगा जेउजु न हाजुदेश। अर्को हेरौँ, आनो हितो वा इस्या दाकारा, इस्या भनेको डक्टर है त। आनो हितो वा इस्या दाकारा बेउकी नि चुइते, बिरामीको बारेमा है त, बेउकी नि चुइते योकु सित्ते इरु हाजुदेश, सित्ते इरु हाजुदेश। यो बिरामीको बारेमा चाहिँ राम्रोसँग चाहिँ उसलाई थाहा छ जस्तो लाग्छ भनेको है त, पक्कै मलाई थाहा छ जस्तो लाग्छ भनेको है त। यो हाजु भनेपछि अलिकति पक्कै थपिदिनुहोस् न नेपाली, पक्कै त्यस्तो लाग्छ क्या है त। किन थाहा छ त, किन त्यस्तो त? आनो हितोवा इस्या दाकारा, ऊ चाहिँ डक्टर हो। अब डक्टर भइसकेपछि हामीलाई स्योरली के लाग्छ त, यो बिरामीको बारेमा चाहिँ उसलाई राम्रोसँग थाहा होला होइन। आनो हितोवा इस्या दाकारा, इस्या दाकारा बेउकी नि चुइते योकु सित्ते इरु हाजुदेश, सित्ते इरु हाजुदेश है त। अर्को हेरौँ, देन्स्यावा इचुमो जिखान्दोरी दाकारा, ट्रेन चाहिँ सधैँ टाइम अनुसार आउने भएको कारणले है त। देन्स्यावा इचुमो जिखान्दोरी दाकारा मौ कुरु हाजुदेश, अब आउँछ जस्तो लाग्छ भनेको। ट्रेन स्टेसनमा पर्खिनु भएको छ तपाईँ र तपाईँको साथी, तपाईँको साथीले भन्यो खै त ट्रेन आउँदैन के हो यार भनेर भन्यो। तपाईँले भन्नुभयो देन्स्यावा इचुमो जिखान्दोरी दाकारा, ट्रेन चाहिँ ठ्याक ठ्याक टाइममा आउने भएको कारणले सधैँ देन्स्यावा इचुमो जिखान्दोरी दाकारा मौ कुरु हाजुदेश, अब पक्कै आउँछ जस्तो लाग्छ, मौ कुरु हाजुदेश है त, पक्कै आउँछ जस्तो लाग्छ।
बुझ्नुभयो? हाजु लगाइयो भने कस्तो बेला त स्ट्रङ कारण भएको बेला, रेन्डमली गेस अनुमान गरेको होइन है त, केही न केही कारण भएर चाहिँ तपाईँले बोल्नु पर्दाखेरि चाहिँ हाजु देश लगाइन्छ है त। 用事があると言ってたからラムさんはもう家に帰ったはずです。この店は有名ですから美味しいはずです。田中さんは日本に10年住んでいるから日本語が上手なはずです。あの人は医者だから病気についてよく知っているはずです。電車はいつも時間通りだからもう来るはずです。अब यसै गरेर तपाईँले एउटा बनाउनुहोस् है त। हिजो युबिन क्योकुबाट, पोस्ट अफिसबाट चिठी पठाएको भएकाले, देशखारा चिठी पठाएको भएकाले म अलरेडी पुग्यो, पक्कै पुग्यो जस्तो लाग्छ भन्ने बनाउनुहोस् है त। अथवा निमोचु लगेज पठाएको भएको कारणले भन्नुहोस् है त, अथवा चिठी पठाएको भएको कारणले भन्नुहोस् होइन, पुग्यो होला जस्तो, तोदोकिमास भन्छ होइन पुग्नुलाई। सो पुग्यो होला जस्तो लाग्छ, पक्कै पुग्यो होला जस्तो लाग्छ भन्ने बनाउनुहोस् है त, हाजु देश लगाएर। ओके, यति गर्नुभयो भने तपाईँले जान्नुभयो भन्ने बुझिन्छ। अब हामी जाउँ 62 नम्बर ग्रामरतिर। 62 नम्बर ग्रामरमा छ मास्तो देस्तो। यो गाह्रो केही पनि छैन। इकिमास भन्थ्यौँ नि हामीले, इकिमास तो भनेर लगाइदिने मात्रै हो। आमे देश भन्थ्यौँ नि, आमे देश तो भनेर लगाइदिने मात्रै हो। भने भन्ने हुन्छ है त। जस्तो इकिमास तो गइयो भने, ताबेमास तो खायो भने भन्ने खालको हुन्छ नेपालीमा है त। सो एकदम सिम्पल छ, तपाईँलाई देख्दा मात्रै गाह्रो लाग्ला। हेरौँ है त सेन्टेन्स। कोनो मिची हो मासुगु इकिमास तो, यो अब मास पछाडि तो लाग्ने भयो, सिधै मैले केही लेखेको छैन होइन। सो कोनो मिची हो मासुगु इकिमास तो, यो बाटो चाहिँ सिधै जाने हो भने भने जस्तो के। कोनो मिची हो मासुगु इकिमास तो एकिनी चुकिमास, स्टेसनमा पुगिन्छ भनेको है त। कोनो मिची हो मासुगु इत्तारा, के के पढेका थियौँ नि हामीले N5 N4 तिर, सो त्यस्तै किसिमको है त। कोनो मिची हो मासुगु इकिमास तो मात्रै लगाइदिने, इकिमास तो एकिनी चुकिमास, स्टेसनमा पुगिन्छ। गोजिनी नारीमास तो 5 बज्यो भने भनेको, गोजिनी नारीमास तो 5 बज्यो भने मिसेवा सिमारीमास, पसल बन्द हुन्छ भनेको होइन। गोजिनी नारीमास तो मिसेगा सिमारीमास नोदे हाई, यसरी है त। गोजिनी नारीमास तो मिसेवा सिमारीमास। अर्को हेरौँ, कोनो कादो रियो सारेमास तो, यो कार्ड युज गर्नुभयो भने भन्न खोजेको, चुखाइमास तो भने जस्तो। कोनो कादो रियो सारेमास तो गो पास्यान्तो वारिबिकिनी नारीमास, गो पर्सेन्टको डिस्काउन्ट हुन्छ। पसलतिर भन्छन् नि यो कार्ड युज गर्नु हो भने यति पर्सेन्ट डिस्काउन्ट हुन्छ भनेर। सो कोनो कादो रियो सारेमास तो अथवा चुखाइमास तो गो पास्यान्तो वारिबिकिनी नारीमास, 5% डिस्काउन्ट हुन्छ भनेको है त। अब हेरौँ आमे देश, आमे देश तो पानी पर्यो भने भन्न खोजेको, आमे देश तो सिआइवा चिउसिनी नारीमास, म्याच चाहिँ क्यान्सल हुन्छ भनेको, केही फुटबल म्याच अथवा भलिबल म्याच होइन, केही गेम छ भनेपछि चाहिँ आमे देश तो सिआइवा चिउसिनी नारीमास, आमे देश तो सिआइवा चिउसिनी नारीमास। पाँचमा छ जेनजिचु नो क्यान्सेरु देश तो। जेनजिचु भनेको अगाडिको दिन है त। जस्तो हामीले कतै अब टिकट काटेका थियौँ होला नेपाल फर्किनलाई, अथवा कतै होटेल बुक गरेका थियौँ होला, अलरेडी पेमेन्ट गरिसकेका छौँ होइन। सो जेनजिचु त्यसैको अगाडिको दिन क्यान्सल गर्ने हो भने त धेरै चार्ज लाग्छ नि त होइन। सो त्यही भन्न खोजेको, जेनजिचु नो क्यान्सेरु देश तो गोजिउ पासेन्तो नो क्यान्सेरु रेउ किनगा खाकारिमास। अगाडिको दिनमा क्यान्सल गर्ने हो भने कि अलि धेरै पहिला नै गर्नु पर्थ्यो क्यान्सल गर्ने भए, ठ्याक्कै अगाडिको दिन क्यान्सल गर्दा त उनीहरूलाई पनि समस्या हुन्छ नि त। सो जेनजिचु नो क्यान्सेरु देश तो गोजिउ पासेन्तो नो क्यान्सेरु रेउ किनगा खाकारिमास, 50% सम्म क्यान्सल फी लाग्छ भनेको है त, 50% क्यान्सल फी लाग्छ भनेको। जेनजिचु नो क्यान्सेरु देश तो, जेनजिचु नो क्यान्सेरु देश तो गोजिउ पासेन्तो नो क्यान्सेरु रेउकेनगा खाकारिमास। एले भन्छ टेनिसुको दो चुखाइन्टाइन देशगा आइतेइमासका, टेनिस कोर्ट युज गर्न चाहन्छु, खाली छ कि छैन भनेर सोध्छ है त। एले टेनिस खेल्नलाई उसले टेनिस कोदो चुखाइन्टाइन देशका आइतेइमासका भनेर सोध्छ। अनि बीले भन्छ इमा देश तो, अहिले हो भने इमा देश तो सुइयोबिनो गोगो नारा आइतेइमास, सुइयोबीको बेलुका चाहिँ खाली छ नत्र खाली छैन है त। ओके, इमा देश तो सुइयोबिनो गोगो नारा आइतेइमास। बुझ्नुभयो? गाह्रो छैन नि होइन। मास्तो देस्तो जसरी हामीले अहिलेसम्म लाउँथ्यौँ, मास इकी मास, ताबे मास, नोमी मास, त्यही मासको पछाडि तो लगाइदिने त होइन। मासुगो इकी मास तो एकिनी चुकी मास, यसरी है त। 63 नम्बर ग्रामरमा छ यो नारा।
यसलाई चाहिँ नेपालीमा जस्तो छ भने, जस्तो पानी पर्ला जस्तो छ भने त म जान्न भन्ने जस्तो हुन्छ नि। सो यो नारा, यो सँगसँगै हामीले यो दात्तारा पनि भन्न सक्छौँ, यो देशी तारा पनि भन्न सक्छौँ है त। यसमा खासै फरक छैन, अगाडि लाउने तरिका पनि सेम हो। जस्तो प्लेन फार्म अगाडि हुनु पर्यो हैन, अनि ना केउसी छ भने ना हुनु पर्यो, सिजु खाना यो नारा अथवा सिजु खाना यो दात्तारा यसरी है त। अनि नाउन छ भने नो हुनु पर्यो, आमे नो यो नारा, पानी पर्ला जस्तो छ भने भन्ने खालको। अब हेरौँ सेन्टेन्स अनि तपाईँ बुझ्नुहुन्छ है त। नेचुगा सागारा नाइ, नेचुगा सागारीमासेन, ज्वरो घट्दैन, मेरो त धेरै ज्वरो छ सेन्सेई भन्नुभयो। मैले भने तपाईँलाई एडभाइस गरेँ नेचुगा सागारा नाइ यो नारा, यदि घट्ला जस्तो छैन भने ज्वरो, नेचुगा सागारा नाइ यो नारा बेउइने इत्ता होगा इदेश, हस्पिटल जाँदा ठिक होला। नेचुगा सागारा नाइ यो नारा, सागारा नाइ यो नारा अथवा नेचुगा आरु यो नारा पनि भन्न सक्छ। ज्वरो छ भने नेचुगा आरु यो नारा बेउइने इत्ता होगा इदेश भन्न सक्छ है त। अथवा आतामागा इताई यो नारा, टाउको दुख्छ जस्तो छ भने आतामागा इताई यो नारा बेउइने इत्ता होगा इदेश। अर्को हेरौँ सोनो सिगोतो वा क्यौ। अब तपाईँले भन्नुभयो यत्रो धेरै काम कसरी सकाउनु सेन्से, म त सक्दिनँ यत्रो काम। मैले भने तपाईँलाई सोनो सिगोतो वा क्यौ ओआरासेरु नोगा, ओआरासेरु भनेको फिनिस गर्नु, ओआरासेरु नोगा मुरी भनेको असम्भव, मुरी भनेको ना केउसी भयो, त्यही भएर पछाडि ना राख्नुभयो। मुरी न यौनारा, त्यो काम सकाउनु आज चाहिँ मुरी छ भने, असम्भव छ भने मुरी न यौनारा आसिता देमो खामाइमासेन, भोलि गर्दा पनि हुन्छ, त्यस्तो समस्या छैन, भोलि गर्दा पनि हुन्छ। आसिता देमो खामाइमासेन। अथवा मैले तपाईँलाई थुप्रै होमवर्क दिएको थिएँ, तपाईँले भन्नुभयो यो होमवर्क त आज ओआरासेरु नोगा मुरी देश, आज के अरे सकाउन यो एकदम मुरी नै छ भन्नुभयो। मैले तपाईँलाई एडभाइस गरेँ सोनो सिउकुदाई वा क्यौ ओआरासेरु नोगा मुरी न यौनारा आसिता देमो खामाइमासेन, भोलि गर्दा पनि हुन्छ, समस्या छैन भन्न खोजेको। तोकुनी गो इकेन गा नाइ यो देशितारा, तोकुनी विशेष गरी अब इकेन ओपिनियन छैन भने, जस्तो हामी यहाँ मिटिङमा बसिरहेका छौँ, तपाईँले आफ्नो इकेन ओपिनियन राख्नुभयो, मैले आफ्नो ओपिनियन राखेँ, उसले आफ्नो ओपिनियन राख्यो। अब मिटिङको मेन मान्छेले के भन्छ त, अब कसैको पनि इकेन ओपिनियन छैन भने चाहिँ यो मिटिङलाई यहीँ सक्छु भन्छ नि, त्यही कुरा है त। तोकुनी गो इकेन, इकेनलाई चाहिँ अझ पोलाइटमा बोल्दा गो राखिन्छ, गो इकेन। तोकुनी गो इकेन गा आरिमासेनलाई नाइ यो देशितारा, नाइ यो देशितारा आसितानो के अरे केउनो खाइगिवा कोरेदे सिउरियो सिमास, आजको मिटिङ चाहिँ यत्तिकैमा फिनिस गर्छु सक्छु भनेको है त। तोकुनी गो इकेन गा नाइ यो देशितारा, रामसान इकेन गा नाइ देशका, हरिसान इकेन गा नाइ देशका, कसैको पनि इकेन छैन। सो ज्या तोकुनी गो इकेन गा नाइ यो देशितारा, तोकुनी गो इकेन गा नाइ यो देशितारा कोनो खाइगी वा कोरेदे सिउरियो सिमास। योरोशी देसु का? हाइ,じゃあまた来週の月曜日にこの会議を行いますので、その時はぜひ来てください。はいだ。So अर्को हेरौँ, मायासान गा कोनाइ यो नारा, मायासान चाहिँ आउँदिनन् जस्तो छ भने है त, साकिनी खाएरिमास, अगाडि फर्किन्छु। मायासान आउने भएको भए चाहिँ मायासानसँगै म फर्किन्थेँ। अब मायासानका कोनाइ यो नारा साकिनी खाएरिमास। ओजिखानगा आरु यो देशितारा, यदि टाइम छ भने पोलाइट लगायौँ है त, देशितारा भनेको चाहिँ पोलाइट भयो, यो देशितारा। ओजिखानगा आरिमास लाई आरु बनाउनु पर्यो प्लेन फर्म। ओजिखानगा आरु यो देशितारा, टाइम छ भने जेही ओकोसी कुदासाई, अवश्य पनि आउनु होला। जेही ओकोसी कुदासाई, किते कुदासाईलाई चाहिँ एकदम मिठो बोल्नु पर्दा ओकोसी कुदासाई भनिन्छ। ओकोसी कुदासाई। ओजिखानगा आरु यो देशितारा जेही ओकोसी कुदासाई ने। ज्या ओक्याकुसामा, विशेष गरी ओक्याकुसामाहरूलाई ओकोसी कुदासाई मासे भनिन्छ क्या, पसलहरूमा चाहिँ फेरि आउनु होला भनेर। ओके, सो ताइचेउगा वारुइ यो नारा, यदि शरीरको कन्डिसन खराब छ भने ताइचेउगा वारुइ यो नारा क्यौवा मुरी सिनाइदे कुदासाई, आज असम्भव नगर्नुहोस्, नसक्ने काम नगर्नुहोस्, चुप्प लागेर बस्नुहोस् है त। ताइचेउगा वारुइ यो नारा मुरी सिनाइदे कुदासाई, मुरी सिनाको ते इदेस्यो है, नेते दाइजोबु देस्यो, नेते कुदासाई है त। मुजुखासी यो नारा, गाह्रो छ भने, मुजुखासी यो नारा गाह्रो छ भने सेन्सेई नि किते कुदासाई, सेन्सेलाई सोद्धा हुन्छ, सेन्सेई नि किते कुदासाई है त। मुजुखासी यो नारा।
अथवा मुजुकासी यो दात्तारा। अर्को हेरौँ, बेउकिनो यो नारा, यदि बिरामी हुनुहुन्छ भने बेउकिनो यो नारा, बेउकी भनेको नाउन भयो, त्यही भएर हामीले नो राख्यौँ नाउनको पछाडि। बेउकी नो यो नारा सुगुनी बेउइने इत्ते कुदासाई, बिरामी जस्तो हुनुहुन्छ भने चाहिँ छिटै हस्पिटल जानुहोस्। बेउकी नो यो नारा सुगुनी बेउइने इत्ते कुदासाई। बुझ्नुभयो त? एकदम सिम्पल छ, गाह्रो केही पनि छैन है त। ओके, तपाईँले भन्नुभयो ज्वरो छ, नेचुगा आरिमास, मैले भने नेचुगा आरु यो नारा बेउइने इत्ते कुदासाई, हस्पिटल जानुहोस्। तपाईँले भन्नुभयो कोनो सिउकुदाई वा केवा मुरी देश भन्नुभयो, मुरी न, मुरी न केउसी भएको कारणले न राख्नु पर्यो। मुरी न यो नारा, मुरी न यो नारा आसिता देमो खामाइमासेन, भोलि गर्दा पनि हुन्छ, केही प्रब्लम छैन भनेको है त। आसिता देमो खामाइमासेन। सो ओके, अब मायासानगा किमासेन कोनाइ यो नारा वतासी वा साकिनी खाइरिमास, म अगाडि फर्किन्छु है त। जिखानगा आरु यो देशितारा, यदि टाइम छ भने जेही ओकोसी कुदासाई, फेरि आउनु होला, अरे अवश्य आउनु होला भन्न खोजेको है त, फेरि भन्दा पनि। ओके, एकदम सिम्पल थियो साथीहरू, यो नारा, यो दात्तारा र यो देशितारा। अब यसमा अलिकति फरक चाहिँ के त, एउटै एउटै रहेछ सेन्टेन्स बनाउने तरिका त जता लाउँदा पनि हुँदो रहेछ हैन। जस्तो आमेगा फुरु यो नारा इकिमासेन, पानी पर्छ भने म जाँदिनँ, यो चाहिँ आफ्नै रुल, मेरो विचार, मेरो मनको राजा म, पानी पर्यो भने म जाँदिनँ, मलाई जान मन पनि त्यतिकै छैन, पानी परेपछि म जाँदिनँ। आमेगा फुरु यो नारा इकिमासेन है त। तर आमेगा फुरु यो दात्तारा भनेको चाहिँ यो चाहिँ अलिकति कन्डिसन, जान मन छ तर पानी पर्यो भने, मौसम चेन्ज भयो भने हैन म जाँदिनँ भन्न खोजेको जस्तो हुन्छ क्या। तर आमेगा फुरु यो दात्तारा है त, पानी अब पर्न पनि त सक्छ नि एकछिनमा, अहिले बादल बादल लागिरहेछ, सो पानी पर्यो भने चाहिँ म जाँदिनँ, यसो सोचेको अवस्था के, पानी पर्यो भने चाहिँ यसो सोच्नुपर्छ अलिकति, म जाँदिनँ भन्न खोजेको हो। यो चाहिँ डाइरेक्ट आमेगा फुरु यो नारा इकिमासेन, आमेगा फुरु यो नारा केही सोच्दै सोचिनँ क्या मैले, आमेगा फुरु यो नारा इकिमासेन, पानी पऱ्यो भने त म त जाँदिनँ जाँदिनँ होइन, जाँदै जाँदिनँ म त। सो आमेगा फुरु यो नारा इकिमासेन, बुझ्नुभयो त? अलिकति अलिकति फरक छ होइन, नत्र तपाईँले सेम तरिकाले जता पनि लाउन सक्नुहुन्छ है त। ओके साथीहरू, फेरि अर्को लेसनमा भेटौँला, बाई बाई।